सुन्ने चाहन्छन् कि हामी पनि त्यही चाहन्छौँ।
हो।
किनभने हिजो बालेनले चाहिँ अब अपर्च्युनिटी पायो भने गर्छ है होइन।
उम्,
अब उसको अभिव्यक्तिदेखि लिएर एउटा हुन्छ नि पहिलाको भ्रष्टहरूसँग चाहिँ ऊ चाहिँ अलि रुष्ट भएको र यो हुन्छ नि अलिकता होइन युवाहरूको लागि चाहिँ के गर्नुपर्छ त्यसको लागि भनेर होइन अगाडि हिँडे जस्तो देखिन्थ्यो।
उम्, उम्, हो।
त्यसैले चाहिँ यो बालेन र रबि लामिछानेमा एकजनाले चुज गर्नु पर्दाखेरि चाहिँ तिमीले कहिले चुज गर्थ्यौ लिडरको हिसाबले चाहिँ होइन, र किन चाहिँ?
यसमा चाहिँ घुलमेल हुन टाइपको मान्छे रबि लामिछाने नै मान्छु म, किनभने रविसँग त्यो क्यापेसिटी छ क्या, काम गर्ने मान्छे पनि हो ऊ।
अँ
अनि र अर्को कुरा जनतासँग चाहिँ एकदम रिलेटेड छ क्या ऊ। तर बालेनसँग पनि छ क्षमता नभएको होइन होइन, उसँग आफ्नो तरिका छुट्टै छ, उसको घमण्ड बढी देखिन्छ होइन, घमण्ड छ क्या उसँग, म हो भन्ने हो क्या।
अँ
जस्तो कि ऊ चाहिँ गुपचुप एउटा राजालाई भेट्न गएको टाइपको त्यो जुन हुन्छ नि एउटा, उसलाई यदि प्रधानमन्त्री भइहालेछन् बालेन भने भोलि उसलाई भेट्नलाई बहुत गाह्रो पर्छ। अहिले पनि अब मेयर भइरहेको बेलामा पनि एउटा सामान्य मेयर भन्ने सामान्य हो नि त।
एउटा सामान्य मेयर भनौँ न, त्यो पनि जनताले नो भोट गएको एउटा फ्रस्ट्रेसनबाट होइन मान्छेहरूले एउटा युवा आएर के गर्ला होइन, जनताको मर्म बुझ्ला, कथा व्यथाहरू बुझ्ला भन्ने एउटा आशा छ अझै पनि।
एकदम एकदम हो नि, अँ हो नि हो। अहिले पनि ल हेर्नु न, सडकमा उसले गाडी ल्याएर आउँदाखेरि कस्तो राजकीय पाराले होइन, त्यो छुट्टै शान छ क्या। त्यो होइन नि त खासमा, नेता त त्यो होइन नि त, ऊ त त्यो राजकीय पारा भयो नि त त्यो त होइन।
बोस पारा हो।
त्यो एकदम त्यो ऊ चाहिँ त्यो भएर मैले भन्छु रबि लामिछानेको चाहिँ जनतासँग रिलेटेड र जनताको प्रत्यक्ष कुराहरू बुझ्ने यताउति भरे कुराहरू हेर्दाखेरि चाहिँ रबि लामिछानेको चाहिँ राम्रो लाग्छ मलाई। अब तर यस्तो छ, अब मेन नेपाली र अहिले जुन जेनजीहरूले चाहिँ भ्रष्टाचार जुन करप्सनहरू त मनै पराउँदैन, जो कोही पनि भोलि बालेन आओस् अथवा चाहिँ रबि लामिछाने आओस् अथवा चाहिँ अहिले जेनजीका भाइहरू पनि एकदम राम्रो राम्रो जुन उनीहरूको भाषणहरू हेर्दाखेरि, बोलीचाली हेर्दाखेरि होइन, एकदम त्यो अध्ययनहरू हेर्दाखेरि राम्रो देखिरहेको छ, धेरै भाइहरूमा सम्भावना छ, उनीहरू पनि आएर भोलि लिडर गर्ने टाइपको मान्छेहरू छन्। तर यो हुँदै गर्दाखेरि नेपालमा अब एकदम यो करप्सन कहीँ पनि नहोस् क्या। भोलि रबि लामिछाने पनि सत्तामा आएर कहीँ कतै करप्सन गर्न खोज्यो भने जनताहरूले बुझिहाल्छन् होइन। त्यो कोही पनि अब सत्तामा आउने मान्छेहरू चाहिँ करप्टेड नहोस् भन्ने मात्रै हो। अब
अब अहिलेको अन्तरिम सरकार आयो होइन, यो जेनजीहरूको आन्दोलन भनेको एउटा भ्रष्टाचार विरुद्धको आन्दोलन हो नि त होइन।
एकदम एकदम
आउँदै गर्दाखेरि अहिले एक दुई दिनको अब सरकार गठन भइसक्यो पनि केही समय भइसक्यो, अब मन्त्रीहरू पनि दुई चार मन्त्रीहरू पनि भइसक्नु भएको छ होइन। र अहिलेको रिसेन्टली अहिलेको अवस्था हेर्दाखेरि के लाग्छ, अब भविष्यमा चाहिँ अब अलिकता माहौल चाहिँ राम्रै आउँछ जस्तो लाग्छ कि अहिलेको काम गराइ चाहिँ अनुसार चाहिँ के लाग्छ तिमीलाई चाहिँ, केही काम गराइमा
यस्तो छ दा, मैले यो हेरे बुझेअनुसार, मैले यो बुझेअनुसार काम गर्ने टिम नै हो यो।
असन्तुष्टहरू केही छ?
काम गर्ने सबैजना कहीँ पनि वाद विवादमा नआएका होइन, यो एक प्रकारको छुट्टै अनुभवहरू भोगिसकेका मान्छेहरू नै हो। जस्तो कुलमान घिसिङ आउनु भनेको एकदम नेपालीले चाहेकै मान्छे हो होइन। तर उनीहरू अब 6 महिनापछि के हुने हो यिनीहरूको भन्ने कुरा हो होइन। अब यिनीहरू 6 महिनाभित्र काम राम्रो गर्न सक्यो भने भोलि यिनीहरूलाई पनि फेरि निर्वाचित हुन मतलब उम्मेदवार हुन पाउँछ कि पाउँदैन यिनीहरूले, अब त्यो हेर्नुपर्छ होइन। अनि अर्को कुरा चाहिँ काम गर्ने मान्छे नै हो, तर यिनीहरूलाई काम गर्न दिइन्न क्या यहाँ, समस्या त्यो छ। यहाँ अहिले सलबलाइसकेका छन् नेपालका यी जुन झोलेहरू, बा बाबा कस्तो छन् हेर्नु न, राजनीतिमा जुन होमिएका यी झोलेहरू चाहिँ छोड्दैनन् कि यिनीहरूले, काम गर्न दिँदैनन्, कहाँ कहाँबाट खुट्टा तान्ने प्रविधि भइसकेको छ, अहिले चलिसकेका छन् यिनीहरू। त्यो भएर गाह्रो चाहिँ छ, च्यालेन्ज छ, एकदमै च्यालेन्जिङ छ।
अब गृहमन्त्री पनि आइसकेको धेरै भइसक्यो होइन। अब यत्रो घटना घटाउने यो यत्रो मान्छेहरूले चाहिँ अब शहीद भएको छन् होइन, यिनीहरू चाहिँ यो घटना घटाउनमा जिम्मेवार व्यक्तिहरूले चाहिँ अझ पनि पक्रेको अवस्था देखिँदैन होइन। जुन यो आन्दोलनमा जेनजी युवाहरूलाई नै को हो यो जलाउने को हो भनेर तिनीहरूको CCTV footage हेरेर चाहिँ तिनीहरूलाई कारवाही गर्ने चाहिँ प्रक्रिया अगाडि बढिरहेछ होइन। खास त मेन मान्छे भनेको यो पहिलाको सरकारमा चाहिँ को को थियो र यो घटना घटाउनमा मुख्य जिम्मेवारी को हो त होइन, तिनीहरूलाई चाहिँ कानुनी दायरामा ल्याउनु पर्ने हो। त्यो कुराहरू खासै अहिले चाहिँ अगाडि बढाएको देखिँदैन होइन।
छैन छैन।
अब पहिलाकै ती भ्रष्ट पार्टीहरूका भनौँ न कार्यकर्ताहरू आएर खुल्लम खुल्ला चाहिँ मार्छु काट्छु भनेर अब अभिव्यक्तिहरू दिइरहँदाखेरि सामाजिक
हो नि हो, अभिव्यक्तिहरू दिइरहेछन् सार्वजनिक रूपमा, त्यस्ता अभिव्यक्तिहरू आउँदै गर्दाखेरि होइन।
आउँदै गर्दाखेरि चाहिँ केही पनि एउटा कानुनी प्रोसेस चाहिँ अगाडि बढाएको देखिँदैन, एक्सन लिएको देखिँदैन होइन। यो देखेर के लाग्छ फेरि यो पनि पुरानै ताल जस्तो भयो कि अब होइन भन्ने लागिरहेछ मलाई चाहिँ
एकदम एकदम सबै अहिले नेपालीले सोचेकै त्यही हो, जेनजीले यत्रो जेनजीहरूले चाहिँ
होइन। रगत बगिरहेछ, जेनजीले बनाएको एउटा मन्त्री अरू हो नि त यिनीहरू त। अनि यिनीहरूको लागि काम गर्नुपर्ने ठाउँमा चाहिँ होइन, यिनीहरू चाहिँ अझ यिनीहरूलाई नै अझ झन् हुन्छ नि मर्काएर पढ्ने तरिकाले काम अगाडि बढाए जस्तो देखियो होइन, केही एक्सनै लिए देखिनँ यत्रो दिनसम्म त।
एकदम डिजाइन।
अब त्यत्रो पैसा जलेर धुवाँ आइरहेछ होइन, अहिले त्यो फेको त्यो पैसा भन्न थालिसक्यो होइन। अब यत्रो घटनाको अहिलेसम्म केही एक्सनको तयारी जस्तो देखिँदैन क्या। यो गर्दै गर्दाखेरि के हो, यिनीहरू पनि अब मन्त्री पदहरू पनि कतिले त हाइज्याक गरेर नै लिए भन्ने कुरा पनि आइरहेछ, जुन युवाहरूको सहमति बिना नै होइन गएर भएको पनि देखिन्छ हाइज्याक भएको।
एकदम।
र मन्त्री पद सँगसँगै युवाहरूको चाहिँ एजेन्डाहरू पनि हाइज्याक हुन लाग्यो त होइन भन्ने कुरा पनि मान्छेलाई धेरै नै शङ्का उठिरहेछन् होइन। के लाग्छ तिमीलाई चाहिँ यस्तो यो विषयमा चाहिँ?
एजेन्डाहरू हाइज्याक हुन लागेको होइन, भइसक्यो त। नेपालीहरूले चाहिँ, नेपालीहरूले र जेन्जीहरूले जति बलिदान दिए होइन, त्यो वास्तवमा लाग्छ व्यर्थ हुने होला छ क्या। अब हेर्नु न,
जुन मेन जिम्मेवारी मान्छेहरू खुल्लम खुल्ला बाजा गाजा बजाएर आइरहेछन् होइन, अनि यहाँ अब यत्रो जेन्जीको रगत सेलाउनु पाएको छैन, उता जेन्जीको शहीदहरूको जुन हुन्छ नि एउटा
एकदम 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 बिचरा हस्पिटलको हस्पिटलमै छन् बिरामीहरू, हेर्नुहोस् है, गोली लगाएर घाइते भएकाहरू कतिले खुट्टा गुमाएका छन्, कतिले हात गुमाएका छन्, कति घाइते छन्, बिचरा होसमै आएनन्, हेर्नुहोस् है।
त्यो मित्र शहीदहरूको शरीर जल्न पाएको छैन, यहाँ सर्वलाएर कसरी सत्ता क्याप्चर गर्ने, कसरी यिनीहरूलाई डराउने, कसरी धाक धम्की सुरु भइसक्यो भनेपछि जुन यत्रो त्याग र तपस्याबाट होइन एउटा बनेको सरकार, अन्तरिम सरकार होइन, त्यसको गृहमन्त्री चाहिँ के गरिरहेछन् भन्ने कुरा छ क्या।
मान्छेहरू भइसक्यो। अहिले राष्ट्रपति
तलब लिएन भनेर त्यस्तो महानता देखाउनै पर्दैन जस्तो लाग्छ मलाई चाहिँ, किनभने बरु चाहिँ डबल नै तलब ल्याऊ, जति तलब छ अहिले त्योभन्दा बरु डबल ल्याऊ, काम गर क्या।
ए ए
अब चाहिँ जनताको लागि काम गर।
कुरो त्यो त्यो हो।
अब भ्रष्टाचार विरुद्धको आन्दोलन भएर यत्रो मान्छेले अहिले रगत बगेर आएको कन्डिसनमा हिजो अस्ति मात्रै एउटा कुन कर्मचारीले 1 लाख कति कति घुस लिँदै गरेको रङ्गेहात पक्राउ भनेर न्युज आइसक्यो भनेपछि त होइन।
ए है,
अब
त्यो आँट कस्तो गरे त्यो कर्मचारीले फेरि होइन।
अनि
हो यस्तै हुन्छ क्या नेपालमा, धेरै गाह्रो छ त यो एकदम क्लिन स्विप गर्नलाई बहुत गाह्रो छ क्या। जनतादेखि नेतासम्म सब फटा छन् क्या। ल हेर्नु न, एकातिर त्यत्रो सिंहदरबार अदालतहरू त्यस्ता देशका मुटुहरू जलिरहेछ, एकातिर चाहिँ जेन्जीहरूका शरीरहरू सडकहरूमा लतपतात छ, रगतहरू बगिरहेछ, खोला बगिरहेछ नि त। जनताहरूलाई लुट्न र चोर्न आधार छ हेर्नु न। एउटा कुरा त्यो राम्रो हो त होइन, एकदम हो त्यो कुरो त्यो हो क्या।
मेन जनता पनि छुट दिनु जरुरी छ क्या यहाँ होइन। मेन अब यति लोभी छौँ हामी,
म सुध्रिनु पऱ्यो मेरो ठाउँमा, म मेहनत गर्नु पऱ्यो मेरो ठाउँमा होइन।
अनि त्यही त। अनि अहिले यसरी चोर्ने जनताहरूले अनि भोट हाल्दाखेरि मासुभातमा भोट हालेनन् होला त भन्ने कुरा पनि आइरहेछ होइन।
बिक्छ बिक्छ, 100% बिक्छ क्या, कुरो त्यो हो क्या।
अनि भ्रष्टाचारको कुरा चाहिँ के छ अब भ्रष्टाचार होइन, अब जेनजीहरूको चाहिँ मेन अब भनौँ न एजेन्डाहरू चाहिँ मेन भ्रष्टाचारको अन्त्य गर्ने, सुशासन कायम गर्ने र प्रत्यक्ष होइन निर्वाचित कार्यकारी प्रमुख हुनुपर्छ देशमा होइन। त्यो आयो भने 4 वर्षको लागि चाहिँ हुन्छ होइन, कति वर्षको लागि हो देश सञ्चालन गर्नु पाउनु पर्यो भन्ने कुरा हो होइन।
अब यो सबै मलाई लाग्छ होइन, थोरै यसमा अलिकति बोल्न चाहेँ मैले।
अँ
यो नेपाली राजनीतिको यो जरा उखेरेर फाल्नलाई टाइम लाग्छ, अझै धेरैले बलिदान दिनुपर्ने होला छ क्या। यो पुगेन। यो यसले गर्दाखेरि के छ भने तपाईँको चाहिँ जनतालाई भुलाउने र युवाहरूलाई भुलाउने काम मात्रै गरिएको छ।
अँ
मेन टाउको राष्ट्रपति ल हेर्नु न, इसारा सबै राष्ट्रपतिको छ।
अँ अँ
राष्ट्रपतिलाई कसले चलाइरहेको छ थाहा छ? सब बाहिर यो राजनीतिज्ञहरूले जुन केपी ओली जस्ता मान्छेहरूले चलाइरह हो, त्यही मैले भन्दैछु क्या।
अब राष्ट्रपति नै त एउटा कुनै पार्टीको मान्छे हो नि त होइन। त्यसैले गर्दाखेरि चाहिँ अब
उसैको डिजाइनमा यो सब भइरहेछ क्या। फेरि यो हुँदै गर्दाखेरि अहिले कुलमानलाई ल्याएर राखे पनि अब ठिक छ, कुलमानलाई जनताले चाहेकै मान्छे आए त्यो हामी मान्छौँ होइन, तर काम गर्न दिने वातावरण छैन क्या त। यो मान्दैनन् अहिले, काम गर्नै सक्दैनन् कि यिनीहरूले।
अब त्यसरी अब निराश हुनुपर्ने जरुरी नै छैन। हामीले चाहिँ एउटा यस्तो हुन्छ, यस्तो हो, हामीले चाहिँ अब त्यसरी बोलिदिँदै गर्दाखेरि के हुन्छ भने अलिकता मनोबल घट्ने चान्सेस पनि हुन्छ होइन।
छैन, हेरौँ अब हेर्न बाँकी छ, तर च्यालेन्जिङ छ।
युवा अवस्थाहरूको चाहिँ के हुन्छ भने परिवर्तन चाहिँ हुन्छ डेफिनेटली नै। अब पहिला त जस्तो सजिलो पनि छैन क्या। अब युवा अवस्थाले नि के अनुभव गरिरहेछन् भने यी सामन्तहरूलाई चाहिँ कसरी ठिक बनाउनु पर्छ भन्ने एउटा तरिका बेलैमा जानिसकेका छन् क्या होइन। त्यसले गर्दाखेरि पहिलाको जस्तो सहज छैन होइन। त्यही आफ्नो भ्रष्टाचारको काण्डहरू बाहिर आउनु थाल्यो भनेर भयो यो सोसियल मिडिया ब्यान गर्नुको मुख्य रिजन त्यही हो नि त होइन।
हो।
अब त्यो भएपछि चाहिँ यिनीहरूले चाहिँ त्यसरी दबाउनु पर्छ, कहाँ कहाँबाट यिनीहरूलाई चाहिँ दबाउन सकिन्छ होइन, यिनीहरूको मुख टाल्न सकिन्छ होइन, यिनीहरूलाई जेल हालेर हुन्छ कि अब हुन्छ नि पहिला कानुन पनि आयो नि त, को को सिटी ठुलो बजायो भने नि अब जेलमा हालिने, यति पैसा तिर्नुपर्ने होइन, जरिमाना तिर्नुपर्ने भन्ने कुरा आइरहेको थियो। यस्तो यस्तो गरेर कसरी हुन्छ जनतालाई पेल्ने र यिनीहरूलाई चाहिँ कति कसरी हुन्छ पैताला मुनि राख्ने, आफ्नो कन्ट्रोलमा राख्न खोजिरहेको थियो। त्यसको पराकाष्ठको यो हो नि त नतिजा चाहिँ होइन।
हो।
त्यसले गर्दाखेरि चाहिँ अब चाहिँ पहिला जस्तो सजिलो छैन है, युवाहरू जागिसकेका छन्, एजुकेटेड छन्। अहिले हामीले मासु र भातमा अब केही होला नि होइन, आफ्नो ठाउँमा छ, नत्र मासु र भातमा भोट हाल्यो भनेपछि चाहिँ हामी पनि सकिन्छौँ, हाम्रो पछिको जेनेरेसन पनि सकिन्छ भन्ने कुरा चाहिँ राम्रोसँग बुझिसकेका छन्। माहौल बन्दैछ र हामीले पनि आफ्नो ठाउँमा जे जति हुन्छ लाग्नु पनि हुन्छ होइन त्यसको लागि होइन। र अब भ्रष्टाचारको कुरा गर्दै गर्दाखेरि चाहिँ अब नेताको मात्रै तिम्रो अनुसन्धान गरेर भएन क्या होइन, नेताको पनि गर्नु पऱ्यो र कर्मचारीहरूको मेन त अझ नेताहरू भन्दा पनि कर्मचारीले बढी भ्रष्टाचार गरिरहेको अवस्था छ होइन।
एकदम।
तिनीहरूको निष्पक्ष छानबिन गर्नु पऱ्यो होइन। तिमीलाई चाहिँ होइन यो भ्रष्टाचार रोक्ने यसरी चाहिँ रोक्न सकिन्छ है, यो भ्रष्टाचारहरू थाहा पाउन सकिन्छ भनेर तिमीसँग केही सल्लाह सुझाव लिनु पर्दाखेरि चाहिँ के छ, कसरी रोक्न सकिन्छ होला जस्तो लाग्छ?
भ्रष्टाचार रोक्नलाई मलाई त यो जुन यो गाउँपालिकाहरू, यो जुन स्थानीय निकायहरू छ नि, यही नै खारिज हुनुपर्छ जस्तो लाग्छ क्या।
अँ अँ
जबकि स्थानीय निकायहरूबाट अहिले प्रत्येक गाउँ गाउँमा चाहिँ राजाहरू छन् क्या।
अब स्थानीय निकाय चाहिँ खारेज हुन असम्भव पनि हो, किनकि हरेक कामहरू स्थानीय निकायबाट नै हुन्छ।
ठिक छ, त्यो त त्यो ठिक छ, तर हो भ्रष्टाचार।
प्रदेश सरकार चाहिँ खारेज हुनुपर्छ लाग्छ, तर अब त्यो स्थानीय निकायहरू खारेज हुनुभन्दा पनि तिम्रो चाहिँ कानुन चाहिँ एकदम कडा हुनु पऱ्यो र त्यसको कार्यान्वयन हुनु पऱ्यो क्या होइन। र अर्को कुरा मेरो विचारमा है, भ्रष्टाचार चाहिँ अब रोक्ने हो, कसले भ्रष्टाचार गर्यो त भनेर थाहा पनि त पाउनु पऱ्यो नि होइन। भ्रष्टाचारहरूलाई कारबाही गर्नु, कानुनी दायरामा ल्याउनु अगाडि गाउँ गाउँमा टोल टोलमा एउटा पोस्ट बक्स जस्तो हुन्छ राखिदिने क्या, त्यो सेक्युरिटी दिएर उजुरी बक्स राख्ने र त्यो उजुरी बक्समा राम्रोसँग एउटा सेक्युरिटी पनि एउटा हुन्छ नि त।
उजुरी बक्स,
अब सेक्युरिटी एकदम फुल सेक्युरिटी भएको फुटेजहरू राखेर मान्छेहरू पनि सेक्युरिटी दिएर राख्ने र जसले पनि दिनु पायो आफ्नो गाउँमा यसले भ्रष्टाचार गरेर यति सम्पत्ति जोडाएको छ है, अकुत सम्पत्ति यसरी जोडाएको छ भनेपछि चाहिँ अर्कोले चाहिँ त्यो उजुरी पेटिकामा चाहिँ पत्र भनौँ न होइन, त्यो उजुरी पत्र चाहिँ हेरेर प्रारम्भिक त्यहाँबाट चाहिँ अनुसन्धान सुरु गर्न लाउने क्या।
सिसिटिभीहरूका फुटे ऊ राखेर, सिसिटिभी राखेर।
त्यो गऱ्यो भने चाहिँ पत्ता लगाउन धेरै गाह्रो छैन होइन। र यदि देखिएर तिनीहरूले हुन्छ नि, अहिले कस्तो छ भने भ्रष्टाचारीहरूले चाहिँ भ्रष्टाचार गर्ने, त्यो सम्पत्ति चाहिँ अब गाडी किनेर पसल खोलेर बिजनेस गरे जस्तो गरेर देखाउने होइन। अब तिनीहरूले भ्रष्टाचार गर्दाखेरि पनि के हुन्छ भने अब कानुनी रूपमा नफस्ने तरिकाले एउटा नीतिगत भ्रष्टाचार गरेर आउँछन् क्या होइन।
हो, सब बुझिया हुन्छन् कर्मचारीहरूले फेरि।
पछाडिबाट ह्यान्ड क्यासहरू लिने होइन, जस्तै अब भनौँ न अब एउटा कुनै ठेकदार आयो भने ठेकदारसँग चाहिँ कमिसन लिने, पछाडिबाट ओभरसियर इन्जिनियर ल काम राम्रोसँग भएको छैन ल भयो र राम्रोसँग भइरहेछ है भनेर देखाइदिने। अब त्यस्तो देखिरहेको छ, सबैले थाहा छ नि त कसरी भ्रष्टाचार हुन्छ भन्ने कुरा। त्यो त एउटा सामान्य कुरा मात्रै हो होइन।
हो,
अरू अब ठुला ठुला डिल त कति हुन्छन् हुन्छन् होइन, नेपालका ठुला ठुला भ्रष्टाचारका काण्ड त कति छन् नि होइन। मेन चाहिँ भ्रष्टाचार रोकेर रोक्न सकियो र त्यो भ्रष्टाचार गरेको जुन सम्पत्तिहरू फिर्ता ल्याउन सक्यो भने नेपाल बनाउन धेरै टाइम पनि लाग्दैन होइन। र एउटा कुरा नेपाल चाँडै सुन्दर शान्त नेपाल चाहिँ चाँडै बन्छ जस्तो लाग्छ मलाई चाहिँ।
एकदम मेन अहिले देश खोक्रो हुँदै गएको भ्रष्टाचारले नै हो।
अँ
भ्रष्टाचारमा मैले थोरै के भन्न चाहेँ भने चाहिँ नेताहरू त करप्टेड छन् छन्, कर्मचारीहरू करप्टेड भएर पनि जस्तो एउटा मलाई यो कर्मचारीलाई करप्टेड नबनाउनलाई एउटा अर्को आइडिया नै लाग्यो कि मलाई।
अँ
यिनीहरूको स्यालेरी, कर्मचारीको स्यालेरी कम भयो क्या, हाम्रो स्यालेरी पनि बढाइदिने।
अँ
जस्तो इन्डियामा कर्मचारीहरूको स्यालेरीले नै सबै कुराहरू पुग्छ क्या, शिक्षा स्वास्थ्यहरूदेखि लिएर होइन धेरै कुराहरू उनीहरूलाई चाहिँ म्यानेज
अँ अँ स्यालेरी चाहिँ बढाउने बरु चाहिँ।
त्यो अनुसार मेहनत गर्छन् क्या।
अँ
स्यालेरी बढी भयो राम्रो भयो भने अब उनीहरू बिचरा कर्मचारीको स्यालेरी पनि कति पो छ र हाम्रो नेपालमा, गाह्रो पनि छ नि त। त्यसले गर्दाखेरि स्यालेरी भन्दा पनि बढी उनीहरूको भ्रष्टाचारको पैसा आइदिन्छ, अनि त्यसले गर्दाखेरि चाहिँ अनि घाटा नै घाटा छ क्या।
अब मेन त अब स्यालेरी त यति हुन्छ भन्ने पहिला पनि थाहै हुन्छ। अब त्यो स्यालेरी पुग्दैन भनेपछि अर्को तिर फिल्डतिर जाने नि होइन।
हो, हाम्रो नेपालमा स्यालेरी भन्दा नि आसानी करप्टेड गर्न पाइन्छ भनेर कर्मचारी भइदिन्छ नि त, अनि गाह्रो त्यो छ नि त।
त्यो हो। अब त्यसलाई चाहिँ निवारण कसरी गर्ने? अब त्यति तलबले पुग्छ भने पुग्छ, नत्र जाऊ भाइ होइन, राजीनामा देऊ जाऊ, हो कि नै? अब करब त्यहाँ पुग्दैन भने त किन जागिर खाने भन्ने कुरा हुन्छ। अब नेपालको परिवेश अनुसार त्यो जागिरले पनि त पुगिरहेको छ। जापानमा एउटा नर्मल मान्छेले 2-3 लाख रुपियाँ कमायो भने एक महिनाको खर्च त्यतिमै सकिन्छ क्या होइन। अब त्यही हो, देशमा पनि त्यसले खर्च त पुगिरहेछ नि त एउटा कुरा होइन, पुगिरहेछ। अब त्यत्रो तलबले पुग्दैन जस्तो लाग्छ, इमान्दारपूर्वक त्यही तलबले बाँच्ने मान्छे पनि छन् नि धेरै अनि ठुलो ठुलो सपना देख्ने, अब चान्स आयो भनेपछि चाहिँ एउटा जिम्मेवारी ठाउँमा बसेपछि चाहिँ इमान्दार नहुने र मैले त अब चान्स पाइहालेँ, अब चान्समा डान्स गरिहाल्नुपर्छ भन्ने चाहिँ सोच राख्नु त भएन भन्ने कुरा हो। त्यो भएपछि कस्तो हुन्छ भने मेन कुरा त के हो भने फेयर भएन क्या। कोही चाहिँ अब ढुङ्गा बालुवा गिटी कुटेर चाहिँ खाने, कोही चाहिँ त्यो लुटेर चाहिँ एकदम ऐस आरामको जिन्दगी जिने होइन, फेयर भएन नि त एउटा कुरा होइन।
हो हो
सबैलाई फेयर हुनुपर्छ भन्ने कन्सेप्ट हो क्या, हो कि नै? त्यो किसिमको त एकजना चाहिँ मरिमरि काम गर्ने, एकजना चाहिँ हुन्छ नि कामै नगरेर भ्रष्टाचार गरेर हाम्रो ट्याक्स पैसा खाएर मोज मस्तीसँग हिँड्ने एउटै समाजमा भने चाहिँ त्यो त एक्सेप्टेबल कुरा होइन नि त त्यो, होइन? त्यसलाई स्वीकार गर्न सकिन्न नि त, कुरा त्यति हो क्या, होइन?
हो
एउटा सबैको समान खालको हुन्छ बिजनेस व्यापार गरेर प्रगति गर, तर बिजनेस व्यापार गरेर आफ्नो मेहनतले प्रगति गर नि त, होइन? होइन, त्यो खालको समाज चाहिँ हामीले निर्माण गर्नुपर्छ भन्ने कुरा हो। फेयर हुनुपर्छ सबैलाई क्या, होइन?
एकदम एकदम फेयर हुनुपर्छ भन्ने हो, तर सबैको आशा चाहिँ हो, तर फेयर हुन टाइम लाग्छ नै, गाह्रो पनि छ होइन।
यस्तो हो, टाइम लाग्छ भन्ने कुरा चाहिँ हिजो अस्ति यस्तो परिवर्तन आउन टाइमै लाग्छ भने चाहिँ भन्ने कुरा थियो।
अब
24 घन्टामा खेल खतम बनाइदिए, काम गरेपछि त्यो धेरै टाइम लाग्दैन क्या, होइन? एउटा अपराधीले ल्याएर कोहीले भ्रष्टाचार गर्यो, कोहीले ज्यान मार्यो, त्यसले लिएर कानुनी कठघरामा उभाएर अहिले जे छ थाहा भइहाल्छ, कति पो टाइम लाग्छ त्यसलाई चाहिँ? 24 घन्टामा त्यो मान्छे के हो कस्तो भनेर छिनामिना गर्नु टाइमै लाग्दैन क्या। अब त्यो काम नगरेपछि त टाइम लाग्ने हो नि त।
हो
आज हुने काम रोकेरै राखिदिने, 5 वर्षपछि गर्ने हो भने त त्यो टाइम लागिहाल्यो। स्पिडमा गर्ने हो भने देश बनाउन त्यस्तो धेरै टाइम लाग्दैन क्या, 5 देखि 10 वर्षमा धेरै विकास हुन सकिन्छ, होइन? त्यसैले मेन अब देशको मेन समस्या भनेकै भ्रष्टाचार हो।
एकदम
भ्रष्टाचारको अन्त्य नभएसम्म चाहिँ देशमा विकास हुन्छ भन्नु सोच्नु चाहिँ त्यो गलत हो क्या, हुँदै हुँदैन, सम्भवै हुँदैन क्या, होइन? अब भ्रष्टाचारको अन्त्य हुनु पऱ्यो, कल कारखानाहरू खोल्नु पऱ्यो, होइन? अब स्टार्टअप बिजनेस गर्ने युवाहरूलाई उसलाई चाहिँ प्रोत्साहन गर्नु पऱ्यो, होइन? अब एउटा सहज खालको वातावरण क्रिएट गराउनु पऱ्यो, होइन? कानुनी राज्य हुनु पऱ्यो, होइन? अब शान्ति सुरक्षा हुनु पऱ्यो,
शिक्षा स्वास्थ्यका कुराहरू चाहिँ अलिकति
स्वास्थ्य शिक्षा रोजगारीको ग्यारेन्टी हुनु पऱ्यो, हो कि नै? त्यस्तो खालको चाहिँ अब बनाउनु पर्ने हुन्छ। यदि बनाएन भने बनाउनै पर्ने हुन्छ क्या त्यो चाहिँ ढिलो चाँडो, होइन? अब टाइम आएको छ, अब यो टाइमलाई हामीले कसरी जति सक्दो चाहिँ सदुपयोग गर्ने भन्ने कुरा हो, होइन?
कायापलट भए अहिले चाहिँ अब हामीले हेर्नुपर्ने छ अब के हुन्छ, 6 महिना कुर्नुपर्ने नै छ लगभग। चुनावको डेट पनि फिक्स गरे जस्तो लाग्छ होइन, फागुनमा हुने भन्ने कुरा छ।
अब जेनजी पुस्ताहरूलाई चाहिँ केही एडभाइस दिनु पर्दाखेरि चाहिँ के छ अहिले चाहिँ?
अब जेनजी पुस्ताहरूलाई चाहिँ होइन राम्रो कुराहरूमा अहिले धेरै जेनजीहरूको बिचमा नेताहरू राम्रो देखिन्छन्। मैले सामाजिक सञ्जालमा हेर्दै गर्दाखेरि पनि जो अलिक भिजन भएका मान्छेहरू अलिकति हुन्छ नि, हुने बिरुवाको चिल्लो पात भन्ने जस्ता भाइहरू देखिएका छन् होइन, केही गर्ने टाइपको छन्।
अँ अँ
ठिक छ, अब गर्ने मान्छेहरूलाई सपोर्ट नेपाली जनताले गर्छ नै, मान्छे खोजिरहेकै छ नेपाली जनताले। जेनजीको जुन यो आन्दोलनले देखायो अहिले नेपाली जेनजीहरूमा आँट कति छ भन्ने कुरा होइन, विश्वभरि लगभग चर्चित छ अहिले नेपालको यो आन्दोलन।
अँ
अब ठिक छ, तर अलिकति अब जेनजी भने बच्चै हुन् होइन, त्यति धेरै कुराहरू थाहा नपाएर कानुनी कुराहरूदेखि लिएर हरेक कुराहरू थाहा नपाएर बिचमा हाइज्याक भए, कहाँ कहाँबाट के के खेल भयो भन्ने कुरो पत्तै पाएनन् क्या होइन।
अँ
अब त्यसले गर्दाखेरि ठिक छ, अब जे हुनु भयो, अब
आत्मआलोचना गर्दै सिक्दै अगाडि बढ्नुपर्छ र अब एउटा सङ्गठित रूपमा चाहिँ होइन।
बढ्ने अब र अब यो कुराले पनि धेरै कुराहरू सिकायो नि त होइन,
मेन कुरा चाहिँ के हुन्छ भने अहिले समस्या के भयो भने सङ्गठन भएन क्या।
भएन कुरो त्यो।
अब चाहिँ देशैभरि अब युवाहरू होइन र एउटा सङ्गठित भएर लाग्नु चाहिँ जरुरी छ। अब लागि पनि रहेछन् त होइन, देखिरहेछौँ होइन।
गरिरहेछन् अहिले त, के के भइरहेछ।
अब सङ्गठित भएर जुन चाहिँ एउटा हुन्छ नि अन्य अत्याचार, गरिबी, भ्रष्टाचार होइन, अनियमितता हरेकको विरुद्धमा आवाज उठाएर एउटा नयाँ नेपाल चाहिँ बनाउनतिर लम्किनुपर्छ होइन। र हामी अहिले नै सुरुवात गरेनौँ भनेपछि पछि धेरै ढिला भइसकेको हुन्छ होइन, देश दुर्घटनामा जान्छ क्या होइन।
गर्ने कहिले नि, गर्ने कहिले भन्ने हुन्छ होइन। एकदम
त्यसैले चाहिँ सबैले आफ्नो अब आफू लागि भन्दा पनि अब पार्टीको झन्डा उठाउने अथवा होइन भन्दा पनि देशको झन्डा उठाउने बेला आयो अहिले चाहिँ, देशको झन्डा बोक्ने बेला आएको छ होइन।
एकदम एकदम एकदम
सबैले अब आफ्नो झोला बोक्न छोडेर के राइट हो के रङ हो होइन त्यो छुट्याएर राइट कुरालाई चाहिँ अँगालेर अगाडि बढ्नु बाहेक अरू विकल्प नै छैन क्या होइन।
एकदम। अब यो राजनीतिज्ञहरूलाई जुन यो जुन फोहोरी खेल खेल्दै आएका छन् नि, उनीहरूलाई प्रत्येकको घरमा जेनजी त छ नि होइन, आफ्नो अभिभावकलाई पनि हामीले रिजेक्ट गरौँ क्या, त्यस्तो राजनीतिमा लागेको छ भने एउटा त्यो अभियान गरौँ क्या, म त्यो भन्छु क्या।
अँ अँ अँ
जेनजी त प्रत्येक घरमा छ नि त होइन, उनीहरूले चाहिँ आफ्नो बाबुआमालाई, आफ्नो दाइ भाउजूलाई, आफ्नो जुन अग्रजहरूलाई जुन राजनीति गरिरहेछन् तिनीहरूलाई हामीले एकदम घरबाटै रिजेक्ट गरौँ क्या राजनीति।
अँ अँ अँ
त्यसले गर्दाखेरि फोहोरी खेल खेल्नबाट त वञ्चित हुन्छन्। राजनीति गरोस्, राजनीति नगर्ने भन्ने होइन, राजनीति बिनाको देश पनि हुँदैन होइन, तर फोहोर खेल नहोस् क्या राजनीतिभित्र।
अँ
जस्तो अहिले हाम्रै पार्टीहरूमा भनौँ न, एमाले पार्टी, माओवादी पार्टी, काङ्ग्रेस पार्टीभित्र, अब एमालेभित्र त गुन्डै गुन्डा मात्रै देखिन्छन् हेर्नुहोस् होइन।
अनि अँ
यो भने त गलत हो नि त।
अँ
अहिले खुलेआम सलबलाइरहेछन् जनता, ए मारिदिन्छु भनेका छन्, काटिदिन्छु भनेका छन् होइन। यो त हो, यो तरिका हो त, यो कानुनी राज्य हो नि त हाम्रो त यार। हाम्रो कुलमान घिसिङजीले चाहिँ देश बनाउनलाई चाहिँ अब देशको जनता जाग्नुपर्छ, देशको जनताले नै बनाउनुपर्छ र अब हामीले विदेशमा बस्ने जनताहरूबाट पनि पैसा उठाउनुपर्छ र हामीले चाहिँ देश बनाउनुपर्छ भन्ने कुरा गरेको सुने मैले होइन, कता कताबाट देखियो।
अँ अँ
यसमा चाहिँ मलाई के लाग्यो भने राम्रो अभियान हो, यो गर्नु नै पर्छ, देश नेपालीले नै बनाउने हो, जनताले नै बनाउने हो होइन।
अँ अँ
तर जनताले बनाउने र नेताले र कर्मचारीले खाने भन्ने त हुँदैन होला नि त होइन।
अँ अँ
त्यो ठिक छ, हामीले पनि हाम्रो तर्फबाट गर्नुपर्ने सहयोग सपोर्ट हामीले के कहाँबाट के कति गर्नुपर्छ हामी रेडी छौँ।
अँ
तर मेन यो कर्मचारीदेखि लिएर तपाईँको चाहिँ राजनीतिज्ञहरूको चाहिँ सम्पत्तिको चाहिँ छानबिन भएर यो भ्रष्टाचारीहरूको चाहिँ भ्रष्टाचार गरेको पैसा ल्याउने होला नि त होइन, भ्रष्टाचारको पैसा ल्याएर चाहिँ देश बनाउने होला नि त, जनताले मेहनत गरिरहेको पैसाहरूभन्दा पनि।
अँ अँ त्यो एकदम राम्रो कुरा हो। अँ होइन, जे बनाउनु पऱ्यो जनतैबाट उठाउने, विदेशबाट जनताबाट रेडी छन् जनता भनेर त्यो विदेशी जनताले रगत र पसिनाले कमाएको कमाइ त लुटिदिनु पनि त भएन नि त।
त्यही त भने भएन नि हो होइन।
त्यो सोच चाहिँ गलत हो है, मेरो पनि त्यसमा चाहिँ मान्यता मान्ने छैन।
सपोर्ट गर्नुपर्ने मान्छेले आफ्नो तरिकाले गर्ला, त्यो ठाउँ छ
त्यो एउटा समय आयो र गर्नै पर्ने कन्डिसनमा त आयो। सुरुमा त अब भ्रष्टाचारहरू पैसा कति जलेल भनौँ न, देशको 30-40% त नेताहरूकै घरमा पैसा भेटियो नि त अहिले होइन।
हो हो छ नि, अझै छ कहाँ, त्यो त सकेको होइन त्यो।
त्यो देखिएको मात्रै त्यत्रो हो नि, अझ विदेशी ब्याङ्कहरूमा कति छ होइन, यिनीहरूले आफन्तको घरमा लुकाएको पैसा कति छ होइन, जग्गा जमिनहरू कति छ होइन, त्यो सबै लुटेको चाहिँ अब सम्पत्तिहरू चाहिँ फिर्ता गराउनु पऱ्यो सुरुमा होइन, कानुनी तवरबाट होइन सरकारले। त्यसपछि चाहिँ अब भएन भनेपछि त हामी बाहिर भएको होइन, सबै देशका नागरिकहरू, देशभक्ति नागरिकहरू त जहिले पनि रेडी छन् नि, गरी गरी पनि त आइरहेछन् नि होइन।
एकदम एकदम।
हुन्छ।
बालेन र चाहिँ हर्क साम्पाङको भयङ्कर दोहोरी चलिरहेको हुन्छ स्ट्याटसमा, यो कुरालाई तपाईँले कसरी बुझ्नु भएको र के भन्न चाहनुहुन्छ खासमा?
अब बालेन र हर्कको जुन सम्बन्धको कुरा गर्दाखेरि चाहिँ होइन, दुइटै चाहिँ अब चुनाव लड्दाखेरि मेयरको लौरो नै लिएर उठ्या हुन् होइन,
थिए, दुवै स्वतन्त्र हो होइन त?
स्वतन्त्र र चुनाव चिन्ह पनि लौरो चुनाव चिन्हबाट जित्या हुन् र काठमाडौँमा चाहिँ अलि अगाडि चुनाव भएको हुनाले चाहिँ अगाडि चाहिँ बालेन शाह चाहिँ अब
बालेन विजय घोषित भए।
निर्वाचित भए होइन। अनि पछि बालेन शाहलाई पनि अब एकचोटि दुईजनाको पहिला पनि एकचोटि अलिकता यो वाद विवाद भइसकेको कुरा हो। त्यति बेला नि विवाद हुँदाखेरि बालेन र हर्कबीच फेसबुकमा सामाजिक सञ्जालमा त हुन्छ नि वार नै भयो। हुँदाखेरि बालेनले पनि मेरो लौरोले जित्या हो भन्ने कुरा पनि गरे होइन, मेरो लौरो चिन्ह लिएर जित्या भन्ने कुरा, उताबाट हर्कले पनि यो काम छैन यो मान्छे भन्ने कुरा हिसाबले चाहिँ दुईजनाको त्यो भइरहेको थियो।
हो।
र बिचमा होइन अनि दुइटाको एउटा एक किसिमले अलिकता मिल्नुपर्छ है भन्ने हिसाबले चाहिँ मान्छेहरूले त्यसरी चाहिँ अब होइन सुझाव दिने गरिरहेको थिए। बिचमा चाहिँ एकचोटि फेरि चाहिँ पछि मिलन भयो राम्रो तरिकाले, एकले अर्कालाई सपोर्ट गर्ने भइरहेको थियो, भेटघाट पनि भयो होइन, राम्रो थियो सम्बन्ध। अब यो अहिले बिचमा अब यो अन्तरिम सरकार गठन हुँदाखेरि चाहिँ प्रधानमन्त्री हुने कुरामा चाहिँ अब बालेन पछि हटेपछि होइन, बालेनको साइडबाट कुनै प्रतिक्रिया नआइसकेपछि चाहिँ हर्क चाहिँ म प्रधानमन्त्री हुनु पऱ्यो, बालेन नहुने भन्ने कुराले आइरहेको थियो। त्यो पनि ठिकै हो एक हिसाबले होइन। अब अहिले स्वतन्त्रको हिसाबले र अब देशको लागि अलिकता केही गरेको र अब चाहिने युवाहरू भनेको चाहिँ अब बालेन र हर्क नै हुन् भन्ने आइरहेको थियो होइन। अनि त्यो हुँदै गर्दाखेरि चाहिँ अनि अब हर्कलाई चाहिँ अलिकता व्यवस्था गरेको जस्तो पनि देखियो क्या होइन। एकचोटि बालेनले चाहिँ अब राम्रो मित्र हुँदै दुईजना पनि होइन, देशले चाहेको दुईजना मेयर अब हुन्छ नि एकअर्कालाई सपोर्ट गरिरहेको कन्डिसन पनि थियो। त्यस्तो हुँदै गर्दाखेरि एकचोटि भेटेर राम्रोसँग ल तपाईँ प्रधानमन्त्री हुनलाई अलिकति तपाईँको योग्यता पुग्दैन, यसरी जाउँ होइन, यसरी गरौँ न त, तपाईँ यो मन्त्रालयमा जानुहोस् बरु होइन भन्ने हिसाबले चाहिँ सल्लाह गरेर अथवा अहिले ठिकै छ पछि 6 महिनापछि चुनावमा यसरी आउनुहोस् न त भनेर सल्लाह गरेर एकछिन बसेर भेटघाट गर्नु पर्थ्यो होइन। अब भेटघाट किन भएन, कसरी भएन भन्ने कुरा चाहिँ अब हामीलाई भित्री कुरा थाहा पनि भएन होइन। त्यसले गर्दाखेरि चाहिँ अलिकता बालेनले चाहिँ अलिकता जति देखाउनु पर्ने हो अर्कोप्रति होइन, एउटा सम्मान भनौँ न, त्यो चाहिँ अलिकता भएन होइन भन्ने चाहिँ मलाई लाग्छ। अब प्रधानमन्त्रीको लागि चाहिँ हर्क अहिले नै योग्य नै छन् त भन्नु म पनि सक्दिनँ होइन, तर अरू मन्त्रालय दिन सकिन्थ्यो क्या होइन, सल्लाह गरेर दिन सकिन्थ्यो। अब त्यसले गर्दाखेरि चाहिँ अब को बेठिक को सही भनेर अहिले भन्न सकिने अवस्था त छैन होइन, अझ काम हेर्न नै बाँकी नै छ होइन। जस्तो एक आपसमा चाहिँ मिलेर नेपाल बनाउने हो हामी सबै मिलेर होइन, मिलेर अगाडि बढ्नुपर्छ भन्ने चाहिँ मेरो चाहिँ धारणा हो, त्यति हो मेरो बुझाइ चाहिँ होइन।
एकदम एकदम एकदम। अब नेपालको काम गर्नलाई, नेपाललाई प्रगति एउटा सुदृढ बनाउनलाई हामी उच्च ओहदामा हुनुपर्छ भन्ने नै छैन।
अँ अँ
त्यो मेयरकै ठाउँबाट नेपाललाई धेरै सपोर्ट गर्न सकिन्छ।
अँ
उहाँहरूलाई चाहिँ आफ्नो ठाउँबाट नेपाल बनाउनमा जुटौँ भन्ने भन्न चाहन्छु म चाहिँ। अब अर्कोजी पनि आफ्नो सामाजिक सञ्जालबाट स्ट्याटस लेखेको लेखे लेखेको लेखे गरेर पनि हुक्क थियो होइन, त्यसरी पनि जानु भएन।
अँ
मान्छेले सामाजिक सञ्जालबाट पनि मान्छेको क्यारेक्टरहरू धेरै निहालिरहेको हुन्छन् होइन।
अँ
त्यो भएर उहाँको यो कुरालाई पनि चाहिँ अलिकति समस्या मानिरहेको छन् अहिले जनताहरूले, नेपालीहरूले। त्यो भएर ठिक छ, अब नेपाल बनाउनतिर हामी सबै जुट्नुपर्छ भन्ने लाग्छ। अब समय सकिएको हामीले टेक्निकल टिमबाट चाहिँ सब सङ्केत पाइसक्यौँ होइन, टेक्निसियनबाट चाहिँ के छुट्टिनुपर्छ त, सकाउनु त।
अँ अब चाहिँ अन्तिमतिर आइसक्यौँ होइन। अब फेरि हामी नेक्स्ट एपिसोड चाहिँ होइन समसामयिक विषयमा
एकदम
लिएर आउनेछौँ होइन।
एकदम।
र अहिले जागौँ नेपाली, अब सबै मिलेर देशको चाहिँ प्रगति गर्नुपर्छ होइन, सुन्दर शान्त नेपाल बनाउनुपर्छ होइन।
ल उठौँ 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 नेपाली, जागौँ नेपाली, बनाऊ नेपाल होइन, बनाऊ।
जय नेपाल।
ओके, ल हामी पनि देश विदेशबाट रेडी छौँ।